अस्तिको घटनामा जुन खालका अमानवीय घटनाहरू भएका छन् त्यो राजावादीले घटाएको होइन र पुलिसले जुन खालको व्यवहार देखाएको छ, ताकेर गोली हानेको छ, ताकेर घाँटीमा गोली हान्न पाइन्छ? कहीँ पाइन्छ? त्यो व्यवस्था छ?
पार्किङ गरेका गाडीहरूलाई आगो लगाइदिए, जङ्गल तपाईँको चाहिँ जडीबुटीको तपाईँको चाहिँ उद्योगलाई गएर आगो लगाउने काम भयो।
निर्जीव घरहरू फोराइए।
त्यस्तो अनि त्यो तपाईँको चाहिँ त्यो दिन अब केपी ओली सरकारलाई जति गाली गर्न पनि पाइन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी नयाँ एपिसोडमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। इस्लाम धर्मावलम्बीहरूको ईदको अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अस्ति तिनकुनेमा दुईजना व्यक्तिहरूको शहादत भएको छ। शहादत दुईजना व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति भावपूर्ण संवेदना व्यक्त गर्न चाहन्छु। राजनीतिक मोड नयाँ ठाउँमा पुगिराखेको छनक देखिन्छ। पछिल्लो घटनाक्रम हेर्नुहुन्छ भने राजावादी र गणतन्त्रवादीहरूको रस्साकसी नेपाली राजनीतिमा देखा परेको छ र अस्ति राजावादीहरूको एउटा रणमैदान जस्तै घटना तिनकुनेमा घटना पुगेको छ। त्यसकै पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। इतिहास हेर्नुहुन्छ भने मानव समाजको विकास भएर यहाँसम्म आइपुग्दा मानिसले एउटा अवयव, एउटा अवशेष, एउटा समयको गुजारा गरेको भेटिन्छ। कमिला युगदेखिबाट विकास हुँदै जाँदाखेरि साना साना समूहहरूमा नेतृत्वको पैदा गर्दै र बिस्तारै बिस्तारै विकसित हुँदै जाँदा राजा रजौटाहरूको विकास हुँदै यहाँसम्मको मानव समाज आएको भेटिन्छ। र इतिहासकै साक्षी राख्ने हो भने कतिपय मुलुकहरूले बेलैमा राजाहरूलाई बिदा गरे भने नेपालमा 62-63 सालको आन्दोलन पश्चातको संसदले राजालाई बिदा गरेको इतिहास देखिन्छ, साक्षी रहेको छ। तर पनि आज फेरि त्यही राजसंस्थाको बारेमा नेपाली राजनीतिमा बहस हुन थालेको छ कि राजा गणतन्त्रको विकल्प हो अथवा गणतन्त्रले बाटो देखाउन नसकिसकेपछि पुरानो व्यवस्थाको बारेमा बहस हुन खोजिरहेको हो। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामीसँग स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ उद्धव कडेरिया सर भने अर्को एकजना सर हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ उद्धव भेटवाल सर हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
म राप्रपाका नेताजीतिर राजा फर्काउनु भन्नुहुन्थ्यो, राजा कता फर्काउनु भयो तपाईँहरूले?
राजा फर्किने विषय भनेको चाहिँ सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आज इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको पनि शुभकामना दिन चाहन्छु र अस्तिको राज्यजनित एउटा मानवीयता विरोधी अपराधबाट शहादत प्राप्त गर्नुहुने हाम्रा दुईजना शहीदहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। र तपाईँले भनेको जस्तो सतही ढङ्गबाट राजा फर्काउने विषयलाई यदि हामीले हेऱ्यौँ भने भन्यौँ भने त्यो अन्यायपूर्ण हुन्छ, किनभने नेपालमा राजसंस्था सहितको प्रजातन्त्रको पुनर्बहालीको माग गर्ने एउटा राजनैतिक शक्ति राप्रपाको कार्यकर्ता भएका हिसाबले म यो विषयलाई एउटा वैचारिक विषय हो र वैचारिक एउटा युद्धको थालनी भएको हो भन्ने अर्थमा बुझ्छु। त्यसकारणले राजा यो एउटा समग्र विषयभित्रको एउटा हाम्रो संस्थागत एउटा विषय हो, तर राजाको विषय मात्रै यो महत्त्वपूर्ण विषय होइन। भलै त्यसलाई राजावादीहरूले राजा फर्काउन खोजे, निरङ्कुश राजा फर्काउन खोजे वा पञ्चायतै फर्काउन खोजे, राणा शासनै फर्काउन खोजे भन्ने जसरी आज वामपन्थीहरूले जुन भाष्य निर्माण गरिरहेका छन् त्यो असाध्यै सरासर त्रुटिपूर्ण छ, त्यो चाहिँ कपोलकल्पित छ र त्यो चाहिँ मान्छेलाई भ्रमित बनाउने छ। किनभने म सिधै हालेँ, हामीले आज राज संस्था मागेको भनेको विषय पछिल्लो जुन डेढ दशकमा नेपालमा राज संस्थाको अन्त्य गरेपछि राज संस्थाको अभावमा हामी मुलुकलाई यो समृद्धि दिन्छौँ, यो स्थानमा पुर्याउँछौँ, राजा नै विकासको बाधक हो, राजा नै प्रजातन्त्रको बाधक हो, राजा नै सबै चिजको चाहिँ कारक हो भनेर जसरी एउटा गलत भाष्य निर्माण गरेर नेपाली जनतालाई उद्वेलित बनाएर राज संस्था फालियो त्यो त्रुटिपूर्ण भयो। त्यसकारणले त्यो राजा पनि फर्काउने, तर संविधानको परिधिभित्र रहेको, संसदको परिधिभित्र रहेको राज संस्थालाई ऐतिहासिक संस्थाका रूपमा संरक्षण गर्ने र प्रजातन्त्रको उन्नत अभ्यास गर्ने।
म यहाँ प्रश्न गरेँ, तपाईँले एकदम स्वर्णिम युगको रूपमा 240 वर्ष शासन गरेको राजाको इतिहास बिर्सिने गरी गणतन्त्रवादीमाथि जसरी प्रश्न गर्नुभएको छ, त्यो स्वर्णिम युगमा निर्माण भएको युरोपको इतिहास पढ्न बिर्सिएर तपाईँले त्यो राज संस्थालाई कसरी स्वर्णिम युगको रूपमा चित्रित गर्न खोज्नुभएको?
हेर्नुहोस्, पहिलो विश्व र तेस्रो विश्वको चाहिँ समयलाई चाहिँ तपाईँले एकै ठाउँमा राखेर यो फरक फरक समाज, फरक फरक इतिहास, फरक फरक विकासक्रम, फरक फरक भूगोल र फरक फरक ठाउँको चिजलाई चाहिँ तपाईँले एउटै बाक्सामा हालेर तपाईँले तुलना गर्न मिल्दैन। त्यसो हो भने त तपाईँले हेर्नुहुन्छ भने पञ्चायतकालमा नेपालको चाहिँ आर्थिक वृद्धि दर जुन थियो त्यो बेलामा नेपालभन्दा बाहेकका अरू मुलुकहरूको पनि आर्थिक वृद्धि दर त्यही पञ्चायतकै बेलाको जति थियो, नेपालकै जति थियो। तर आज बहुदलीय व्यवस्था आएको समयलाई तपाईँले हेर्नुभयो भने हामीसँग समान आर्थिक वृद्धि दर भएका मुलुकहरूको आर्थिक उन्नति कहाँ पुग्यो र हाम्रो कहाँ पुग्यो, त्यो चिज हेरेर विश्लेषण गरौँ। त्यसकारणले
पञ्चायतकालमा नेपाल एकदम बलियो थियो।
नेपाल बलियो थिएन, तर नेपाल बलियो हुने आधारभूत सिलसिला पञ्चायतकालबाट सुरु भएको। राजा
कसले निर्माण गरेको? कसले निर्माण गरेको?
महेन्द्रले यो देशको फाउन्डेसन बनाउनु भयो होइन?
कहाँबाट सहयोग लिएर आएर बन्नुभएको? कहाँबाट सहयोग लिएर आएर बन्नुभएको?
यो बाबा सहयोग त तपाईँले त्यति बेलाको विश्व राजनीतिका
विदेशी। तपाईँहरू अहिले मौलिकताको मैले यो प्रश्न कहाँ लान खोजिरहेको छु, तपाईँहरू मौलिकताको प्रश्नको उत्तर दिन खोजिरहनु भएको छ। मौलिकतामै हामीले आफ्नो चाहिँ विकास निर्माण कुरा बताउन खोजिरहनु भएको छ। विदेशी सहयोगमा आएका कम्पनीहरूलाई आधार उद्योग मानेर समृद्ध हामीले मौलिकतामै गऱ्यौँ भन्नुहुन्छ। यहाँ देशमा एकजना वैज्ञानिक कोही जन्मिए?
गलत वैज्ञानिक जन्मिने कुरा होइन। वैज्ञानिक
नेपालमा आफ्नै औद्योगिक कुराहरू, आफ्नै इन्डस्ट्री उत्पादन हुने कुराहरू, यहाँका नलेजहरू फुल्ने कुरा त्यो इतिहासमा कहिल्यै भएको छ? अर्काले बनाइदिएको
उद्योग धन्दा कहिले फुलेको उद्योग आजका गणतन्त्रवादीहरूले आफ्ना राजनीतिक दलका भर्ती केन्द्रहरू बनाउने चाहिँ प्रदेशका कार्यालय विभिन्न कार्यालयहरू बनाएर राखेको उद्योगहरू बनाएको दशौं हजार नेपाली नागरिकलाई रोजगारी दिएको कसको पालामा? जहाँसम्म स्रोतको तपाईँले कुरा गर्नुहुन्छ, स्रोतकै तपाईँले चाहिँ आर्थिक चाहिँ लेनदेनकै कुरा गर्नुहुन्छ भने त त्यो नेपालले चाहिँ धान सहयोग गरेका इतिहास छन्, चीनलाई चाहिँ तपाईँको विश्व संयुक्त राष्ट्रसङ्घमा जानका निम्ति पैसा सहयोग गरेको इतिहास छ कि आज चीनलाई सहयोग गर्न सक्ने अवस्थामा छ नेपाल? त्यति बेलाको परिवेशमा त विश्व दुईवटा ध्रुवमा ध्रुवीकृत भएको थियो, शीतयुद्धकालीन समय थियो, दोस्रो विश्वयुद्धको रापताप थियो। त्यो बेलामा त तपाईँले सोभियत युनियन र चाहिँ तपाईँको अमेरिका लगायत युरोप लगायत दुईवटै वामपन्थी र चाहिँ तपाईँको पुँजीवादी विचारधारा दुईवटैबाट तपाईँले सहयोग ल्याएर यहाँनिर उद्योग धन्दा काल कारखाना बनाउने, बाटोहरू निर्माण गर्ने। आज के महेन्द्रले बनाएको बाटोभन्दा पछाडि आज कुन चाहिँ महत्वाकांक्षी बाटो निर्माण सम्पन्न भएको छ आज?
यहीँको, मेरो प्रश्न यहाँनिर हो नेताजु, यहाँकै नेपाली जनतालाई ज्ञान, बुद्धि, विवेक, शिक्षा दिएर यहीँ वैज्ञानिक जन्माएको भए हामी यस्तै कोही मानवले बनाएको यन्त्र बाहिर ल्याउनु पर्थ्यो? 240 वर्षसम्म हामीलाई शिक्षाको उज्यालो दीप अगाडि 240 वर्ष अगाडि दिएको थियो भने यो देशमा वैज्ञानिक जन्मिँदैन थियो भन्ने आधार चाहिँ के हो?
सुन्नुहोस्, राणा शासन 104 वर्षको जानिया राणा शासनमा नेपालको, सुन्नुहोस्, नेपालको राज संस्था निलम्बित अवस्थामा थियो।
श्री 5 को थियो? श्री 5 को थियो?
त्यति बेला राणाहरूको पालाको म कुरा गर्दिनँ।
श्री 5 चाहिँ को थियो? नाइ नेताजी, म तपाईँलाई श्री 5 को थियो?
श्री पाँच थिए तर उनीहरूको अधिकार, सुन्नुहोस्, त्यति बेला पहिलो चरणमा तपाईँ जानुहुन्छ भने त्यो देश होइन, यसको तपाईँले उत्तर स्पष्टसँग लिनुपर्छ, भ्रम हुन्छ मान्छेलाई।
240 वर्ष नै श्री 5 थिए कि थिएनन्? म
किनभने तपाईँले पहिलो 100 वर्ष तपाईँले हेर्नुहुन्छ भने यो देश निर्माण गर्ने सन्दर्भमा, सुन्नुहोस् म भन्दैछु,
नेताज्यू तपाईँलाई मैले सोधेको प्रश्नको उत्तर आएन। म त्यो 240 वर्ष श्री 5 को थियो?
श्री पाँच त हाम्रो शाहवंशको परम्परा अनुसार शाह हो, श्री तीन त्यो कसले निम्त्यायो त्यतातिर अब गएर काम छैन।
श्री 3 कसले निम्ति आएको? दरबारभित्रको हत्याकाण्ड कसले मचाएको?
तर त्यति बेला राजाले विकास गरेनन् भन्ने तपाईँको भाष्य जुन छ त्यो गलत छ, सरासर गलत छ। आज बनेका चाहिँ तपाईँका स्कुलहरूको संरचना तपाईँले देशभरि बनायो भने पञ्चायतकालमा बने होइन स्कुल।
कसले बनाएको? कसरी हुन्छ? 2007 सालको क्रान्ति भएको थिएन भने भारतमा भागेर गएका, भारतमा भागेर गएका, सुन्नुहोस् न नेताज्यू, भारतमा भागेर गएको त्रिभुवनलाई राज गद्दीमा लिएर आउने काम नेपाली काङ्ग्रेसको क्रान्तिले गरेको हो।
अनि 2007 सालपछि अनि मैले के तपाईँको
त्रिभुवनले क्रान्ति गरेको त होइन 7 सालको क्रान्ति त
सुन्नुहोस् न, त्यसो भने त आज त त्यही बेलामा राजा किन फालेनन् त? त्यसो भने तपाईँ भन्नुहोस् मलाई।
हो। त्यो काङ्ग्रेसले जवाफ दिन्छ। म अब उहाँ एमालेका गणतन्त्रवादी नेता, उहाँले भन्नुभयो तपाईँ गणतन्त्र राजतन्त्रले गर्न नसकेपछि, के अरे गणतन्त्रले काम गर्न नसकेपछि राजतन्त्र हामीले मागिरहेका छौँ।
राज संस्था भन्नुहोस् है, राज संस्था सहितको प्रजातन्त्र भन्नुहोस्, किनभने राजतन्त्र भनेको त्यसले चाहिँ प्रत्यक्ष राजतन्त्रलाई वकालत गर्छ, राजा सहितको प्रजातन्त्र होइन।
तपाईँले ल ठिक छ, अहिले तपाईँ सच्याउनु होला, मेरो भाषा सच्याइदिनु होला, ठिक छ, तपाईँले सच्याएर दिनुहोस् न अहिले भाइ, त्यो सहिलो हुन्छ।
त्यो तपाईँले गलत बोल्नु भएन, होइन मान्छेले त गलत बुझ्छन् नि त।
मैले तपाईँलाई भने गणतन्त्रले काम गर्न नसकेपछि हामी उहाँकै भाषा सपोर्ट दिएर तपाईँ साथ लिएर व्याख्या गर्नु होला।
हजुर हजुर हजुर,
गणतन्त्रले काम गर्न नसकेपछि हामी राजतन्त्रमा गयौँ। गणतन्त्र काम नलाग्ने बनाउने जिम्मा चाहिँ तपाईँले चाहिँ लिनुहुन्न।
हामीले किन लिने? गणतन्त्र काम नलाग्ने भएकै छैन। पहिलो कुरा त के हो भने नेपालको सन्दर्भमा होस् या संसारको सन्दर्भमा होस्, राजतन्त्र जनतालाई रैती बनाउने हो, मालिक बन्ने एउटा जन्मजात व्यक्तिको शासन पद्धति। त्यो चिज हामी दर्शनले पनि स्वीकार्दैन र कुनै दर्शनभित्र पनि पर्दैन र हामी पनि तपाईँको त्यसलाई स्वीकार्ने कुरै छैनौँ। राजतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र होइन। गणतन्त्रको विकल्प अरू समृद्ध बनाउने तपाईँका चाहिँ होइन।
केपी तन्त्र, प्रचण्ड तन्त्र, शेरबहादुर तन्त्र चाहिँ हो।
पहिला मेरो कुरा सिद्ध्याउन दिनु न।
है, जोड्न तपाईँलाई सजिलो उत्तर दिनलाई मैले सजिलो बनाइदिएको।
हामी होइन, हामीले तपाईँको चाहिँ अहिले तपाईँका चाहिँ केही गणतन्त्रभित्र काम गर्दै जाँदा कार्यशैलीगत रूपमा केही त्रुटि छन् भने, केही समस्या छन् भने, केही भएका तपाईँका असजिला छन् भने मिलेर छलफल गरेर तपाईँको त्यसलाई टुङ्ग्याउने, व्यवस्थापन गर्ने र गणतन्त्रभित्रको लोकतन्त्रभित्रको उन्नत खाले लोकतन्त्र, उन्नत खाले गणतन्त्रको तपाईँको चाहिँ
उहाँले ल्याउनु भएको छ त, नवीन समझदारी कुरा ल्याउनु भएको छ पनि जोड्नु न,
व्यवस्थापन गर्ने हो। अब राप्रपाले भनेको कुरा एउटा छ, गरेको कुरा एउटा छ, हैन?
के हो त्यो बताइदिनुहोस् त।
म तपाईँको चाहिँ उद्धवजीले राखेको कुरा अघि सुन्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। मैले अझ ढिलो गरेँ। हिजो अस्तिको त्यो आन्दोलनमा मर्ने दुईजना होनहार नेपाली सपुतहरूप्रति म हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व पनि हो, महान चाड हो, यो ईदको शुभकामना पनि दिन चाहन्छु। तपाईँ हामी नेपालीहरू आज हामी यहाँ यसरी बसिरहँदा ईदको शुभकामना दिइरहेका छौँ, बुद्धिस्टहरूको शुभकामना दिन्छौँ, हरेक धर्मावलम्बीहरूलाई समान ढङ्गले तपाईँको चाहिँ आज हामी सम्मान गरिरहेका छौँ। आज जे कुरा तपाईँको चाहिँ तपाईँ र म बसेर हामी तिनजना बसेर छलफल गरिरहेका छौँ, होइन, त्यो चिजको छलफल गर्ने वातावरणको सुरुवात कसले गर्यो?
म यहीँ जोडौँ न, कुलमान घिसिङ र बराललाई बिदा गरेको पनि शुभकामना दिनुहोस् न।
यही राजनीतिक दलहरूले गरे नि। यहाँ एकछिन पहिला होइन विषयवस्तुलाई टुङ्ग्याउन दिनुहुन्न भने त मलाई भन्नु केही छैन। विषयवस्तुलाई प्लिज मेरो पनि विषयवस्तुलाई टुङ्ग्याउन दिनुहोस्, अर्को सहयात्रीको पनि विषयवस्तुलाई टुङ्ग्याउन दिनुहोस्। कम्तीमा तपाईँको चाहिँ त्यसो गरिरहँदा हामीले यहाँ यो अवस्थामा ल्याइरहँदा अब फेरि हामी एउटा जहानिया शासकलाई तपाईँको चाहिँ शासन मान्ने र उसको शासक सहने र हामी रैती बन्ने कुराको कल्पना हामी गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यदि राप्रपाले तपाईँको चाहिँ रैती बन्ने कुराको कल्पना गरेको हो भने त मलाई भन्नु केही छैन। होइन तपाईँको चाहिँ प्रजातन्त्र लोकतन्त्रलाई समृद्ध गरौँ यहीँभित्र, होइन रैती बन्ने कुराको यो व्यवस्थाको चाहिँ अस्वीकार्य र नयाँ व्यवस्थाको स्वीकार्य हो भने त संसद छोड्नु पर्यो, संसदमा गएका गतिविधिहरूको चाहिँ तपाईँको संसदमा भएका गतिविधिहरू बाहिर बसेर तपाईँको चाहिँ ऊ गर्नु पर्यो। अनि आन्दोलनमा जाँदाखेरि राप्रपाले ती हिजो अस्तिको आन्दोलनमा मरेका दुईजना मान्छेको त्यसको चाहिँ के जिम्मेवारी लिने कि नलिने, त्यो राजावादी कसले गरेको, त्यो कसले मारेको? अनि यो राजा आउँदाखेरिको चाहिँ स्वर्णिम युग आउँछ भनेर हामी कल्पना गर्छौँ भने अस्तिकै दिन चाहिँ एउटा कास्टिङ तपाईँको चाहिँ त्यो त टेलरमै आइसक्यो त, टेलरमै भएको एउटा तपाईँको चाहिँ 2-4 हजारले गरेको आन्दोलनबाट हामीले त 64 दिन आन्दोलन गऱ्यौँ, 62-63 सालको आन्दोलन, र हाम्रो तर्फबाट राष्ट्रिय सम्पत्तिको पनि क्षयीकरण भएन। पछि निकाल्दाखेरि तपाईँको चाहिँ 1 अरबको पनि सम्पत्ति नष्ट भएको पाइएन। हाम्रो तर्फबाट एकजना पुलिस प्रशासन कोही मर्दा पनि मरेन, राज्यकै तर्फबाट 24-25 जना मान्छे मरे र हामीलाई माथि छत छतबाट पानी ओहिर्याएर तपाईँको चाहिँ बिस्कुट बाँडेर तपाईँको हामीलाई मिनरल वाटर दिएर हामीलाई पब्लिकले ठुलो सहयोग गरेर तपाईँको चाहिँ हामीले आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको अस्तिको देखिनु पर्थ्यो नि त। आन्दोलन पब्लिकबाट सहयोग नभएर पब्लिक भाग्नुपर्ने, पब्लिकका गाडीहरू तपाईँको चाहिँ गाडी लगेर चाहिँ ग्यारेजमा राखेका के अरे उसमा ग्यारेजमा तपाईँको पार्किङ गरेर राखेका गाडीहरू तोडफोड हुने, आगो लगाउने, एउटाको घर तोडफोड हुने, आगो लगाउने, तपाईँहरू जस्ता मिडियाहरूलाई थुनेर मार्ने, यो चिजको जिम्मेवारी अस्तिको आन्दोलन यदि राप्रपा सहमति छ भने, राप्रपाको सहकार्य हो भने त्यो आन्दोलनको जिम्मेवारी लिने कि नलिने, जिम्मेवारी लिनु पर्ला। छैन भने कस्तो प्रकारको चाहिँ व्यवस्था चाहेको? अब भोलि आए पछाडि त्यही लुटपाट व्यापार गर्नेहरूले त्यही व्यापार गर्छन्, तपाईँको त्यस्तै प्रकारको लुटपाट मचाएर तपाईँको चाहिँ दोकान तोडफोड गर्दै हिँड्ने त्यस्तो प्रकारको कल्पना गरेको हो त होला त, त्यसको जिम्मेवारी कसले लिने? खुदै राजा भनेर म आउँछु भन्ने ज्ञानेन्द्र शाहले लिने कि पूर्व राजा, अहिलेको वर्तमान राप्रपाले लिने कि अथवादेखि कसले लिने, होइन? त्यो भाँडभैलोको जिम्मेवारी कसले लिने? यस्तो प्रकारको शासन भोलि आउने कुराको चाहिँ जनताले एक्सेप्ट गर्लान्। त्यस कारणले तपाईँ विकासको क्रमलाई हेर्नुहुन्छ भने विकास जहिले पनि गतिशील ढङ्गले अगाडि बढिरहेको छ, नबढेको कुरा होइन। होला योभन्दा बढी गर्न सकिन्थ्यो होला नेपालको सन्दर्भमा, तपाईँको चाहिँ अलिकति कम भयो होला, होइन? शासन पद्धतिहरू तपाईँको सिंहदरबारमा थियो, एकल शासन प्रणाली थियो, तपाईँको घर जनताको घर घरमा शासन प्रणाली पुर्याउने कुराहरू भयो।
होइन, उहाँको आरोप के छ भने नाइ नेताजी तपाईँ सजिलो हुन्छ,
हिजोको होइन, म भन्दैछु 550वटा जति स्वास्थ्य संस्थाहरू थिए ठुला र साना गरेर, अहिले आएर 8000को हाराहारीमा प्रत्येक वार्डमा एउटा तपाईँको चाहिँ स्वास्थ्य संस्था र प्रत्येक पालिकामा 15 बेडको तपाईँको हस्पिटल तपाईँको पुगेको छ। उहाँले यो कुरालाई अकाट्य तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ अस्वीकार गर्न सक्नुहुन्न। हिजोका विद्यालयहरू तपाईँको मोटामोटी देशभरि हो पञ्चायतको अवस्थामा हुँदा 46-47मा हुँदाखेरि 1100-1200 चाहिँ मावि विद्यालयहरू थिए। आज एउटै जिल्लामा होइन उद्योग बेचियो होइन, बेच्ने कुराको सुरुवाती तपाईँको चाहिँ राजतन्त्रलाई स्वीकार गरिदिने कुरा, राजतन्त्रलाई लामो समयसम्म अड्याइदिने हो भनेदेखि हरेक चिजको तपाईँको राष्ट्रियताप्रतिका चाहिँ सम्झौता त्यतिखेरै राजतन्त्रले गरेका कुराहरू पनि छन्।
पञ्चायतमा स्थापना भएको उद्योग बेचियो भन्ने छ कि उहाँको आरोप?
फेरिस्त गरेर तपाईँसँग बहस गर्न कति समय लाग्ला, कति पुग्ला नपुग्ला त्यो तपाईँको चाहिँ छलफलमा गर्दै जाउँला, बुझ्नु भएन। हिजो 37वटा उद्योग धन्दाहरू थिए, विदेशीहरूले खोलिदिएका, तपाईँको चाहिँ दाताहरूसँग मागेर ल्याएका, आज विदेशीहरूसँग दाताहरूसँग मागेका हुन् या स्वदेशका तपाईँका चाहिँ राष्ट्रिय उद्योगपतिहरू बनेर खोलेका उद्योग धन्दाहरू हुन्। 500 तपाईँको 77वटा उद्योगहरू उद्योग मन्त्रालयमा गएर सुन्नुहोस्, ठुला उद्योगहरू, मैले साना घरेलु उद्योग भनेको होइन, 577वटा उद्योगहरू खुलेका छन्। हो, बाटो हिजोको दिनमा तपाईँको चाहिँ सडकहरू पिच सडक 1600 वर्ग किलोमिटर थियो, तपाईँको चाहिँ साना सडकहरू 37, सबै टोटल सडक जोडेर चाहिँ तपाईँको 7000 तपाईँको 400 सडकहरू थिए। आज तपाईँको चाहिँ सबै सडक जोड्दाखेरि 99,000 छ र पिच सडकहरूको सङ्ख्या जोड्दाखेरि तपाईँको चाहिँ प्रदेश सडक, स्थानीय सडक, गाउँको सडक गर्दा पिच सडकहरूको सङ्ख्या तपाईँको चाहिँ 38,000को तपाईँको किलोमिटरमा चाहिँ सडकहरू बनिएका छन्। अनि यो विकास अमान्य हो, यो अस्वीकार्य हो। तपाईँका कुनै चिज शासन सञ्चालनको प्रक्रियामा कुनै चिज तलमाथिहरू भयो होला होइन। तम्की झम तपाईँको वार्की पारमा जाने हो भने राप्रपाले भोलिका दिनमा संसद छोड्नुपर्छ, राजीनामा गर्नुपर्छ, रिजाइन गर्नुपर्छ, यो व्यवस्थाको विकल्प हो भनेर जाने हो भने तपाईँको लडेर अर्को व्यवस्था ल्याउन लाग्नुपर्छ।
म नेताजीतिर जान चाहन्छु है, तिन कुनेको अस्ति घटनाको जिम्मा तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ, मिडियामा तपाईँको सहभागिता पनि भएको हुनाले एकजना मिडियाकर्मी त्यहाँ बित्नु भएको छ। तपाईँ मिडियाकर्मीको हिसाबले र त्यहाँ घटनाको हिसाबले र तपाईँहरू जिम्मा लिएको हिसाबले कसरी देख्नुहुन्छ? तपाईँहरू जिम्मा लिनु चाहिँ लिनुहुन्न? संसदमा छाती पिटेर के भन्नुभयो भने राजावादी चाहिँ यहाँ छ भनेर भन्नुभयो लिङ्गदेन सरले, तर तिन कुने घटनाको जिम्मा चाहिँ म यहाँ छु भनेर किन भन्न सक्नु भएन?
होइन, राजावादी होइन, राजावादी त त्यहाँ पनि छ, यहाँ पनि छ। हेर्नुहोस्, राजावादी त अहिले गाउँ गाउँमा छन्, घर घरमा छन्, होइन?
तिन कुने घटनाको जिम्मा चाहिँ कसले लिन्छ?
जहाँसम्म तिनकुनेको घटनाको तपाईँले कुरा गर्नुभयो, स्पष्ट रूपमा हामीले त्यसलाई नैतिक रूपमा जिम्मेवारी लिने कुराहरूबाट हामी पन्छिएको छैन।
उहाँको आरोप त्यहाँ छ।
तर त्यसमा त्यसको मूल आयोजक राप्रपा संस्थागत रूपमा होइन, आन्दोलन जनआन्दोलन समिति छ। यद्यपि त्यसमा राप्रपाको समर्थन र सहभागिता भएको कारणले हामी त्यसको कुनै पनि जवाफदेहिता हामीसँग छैन भनेर भन्दैनौँ। हामी त्यही जवाफदेहिता भएकै कारणले हामी के भनिराखेका छौँ, विगत 2 दिनमा हामी के चाहिँ पत्ता लगाइराखेका छौँ भने यो तिनकुनेको घटना गराउन कसरी राज्यले घुसपैठ गर्यो, कसरी चाहिँ राजनीतिक दलहरूले आजका गणतन्त्रवादीहरूले घुसपैठ गरे, कसरी राजा चाहिन्छ भनेर सडकमा आउने निहत्था नागरिकलाई चाहिँ एउटा युद्ध मैदान, रणमैदानका रूपमा परिणत गरेर त्यहाँनिर हत्या, हिंसा र अपराध गरेर जो अपराधको चाहिँ मान्छेहरूको लासमा चढेर आज राज्य सत्तामा आउनेहरूले राजावादीलाई हिंसक देखाउन, राजावादीलाई आतङ्ककारी देखाउनका निम्ति जुन खालका घटनाक्रमहरू देखियो त्यो घटनाक्रमका बारेमा आज हामी अनुसन्धान गरिरहेका छौँ।
दुर्गा प्रसाई कमान्डर नै, कमान्डर दुर्गा प्रसाईको त्यो गाडी चलाइ हेर्नुहुन्छ भने तपाईँले समर्थन गर्नुभयो नै नेताजी, अलिक क्लियर गर्नुपर्छ।
दुर्गा प्रसाईको प्रसङ्गमा म आउँछु, सुन्नु, जिम्मेवारीकै तपाईँको होइन,
तपाईँले जुन चित्र प्रस्तुत गरिरहनु भएको छ दुर्गा प्रसाईको गाडी चलाइ प्रत्यक्ष प्रमाण छ, भिडियोहरू हेर्न सक्नुहुन्छ।
त्यो त समात्नु पर्ने पुलिसले किन, मैले के भनेको छु त, उहाँलाई अनुसन्धान गर्ने कुरामा हाम्रै नेताद्वयलाई समातेर राखिराखेको छ त। एउटा ठुलो एउटा विचार बोकेर हिँडेको मान्छेलाई उसैले गएर आगो लगाएको जसरी हत्कडी लगाएको छ त ओली सरकारले, त्यता त म आउँला।
त्यस्तो कमान्डर
तर मैले भनेको के हो भने अस्तिको घटना पूर्णतः घुसपैठ भएको छ, त्यसका प्रशस्त प्रमाण अहिले सामाजिक सञ्जालमा तपाईँको निषेधित क्षेत्रभन्दा 500 मिटर 1000 मिटर यता चाहिँ मञ्च राखेको कार्यक्रमभन्दा माथि भएको घरमा बसेर पुलिस लुकेर चाहिँ पुलिसले गुन्डाको शैलीमा, छापामार शैलीमा चाहिँ मञ्चमा अश्रु ग्यास हान्न पाइन्छ? त्यो लोकतन्त्र हो। लोकतन्त्रमा हुने कार्यक्रममा अभिव्यक्ति स्वतन्त्रता भएको देशमा, सङ्गठित हुन पाउने देशमा सुन्नुहोस्, हामीले राज्यसँग चाहिँ तपाईँको स्वीकृति लिएर गरेको ठाउँमा
तपाईँले नै दुर्गा प्रसाईलाई समात्नु नै, दुर्गा प्रसाईलाई समात्नुपर्छ भनेर तपाईँ जसरी निस्किरहनु भएको छ, अनुसन्धान गर्नुपर्छ भने त्यहाँ प्रहरीको माथिबाट गोली प्रहार गरिएको छ भने प्रमाण लिएर गएर राज्यको निकायमा जानु भने त सायद तिनीहरू पनि त समातिन्छन् होला।
अनुसन्धान गर्नु पर्यो भने अनुसन्धान गरौँ। हामीले पटक पटक माग गरिराखेका छौँ।
तपाईँहरू आफ्नो कुरामा चाहिँ चिप्लिन खोज्नुहुन्छ।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टसँग माग गरेको छ, सत्य तथ्य छानबिन गर, न्यायिक आयोग बनाऊ र यो छानबिन गर, किनभने अस्तिको घटनामा जुन खालका अमानवीय घटनाहरू भएका छन् त्यो राजावादीले घटाएको होइन र पुलिसले जुन खालको व्यवहार देखाएको छ, ताकेर गोली हानेको छ, ताकेर घाँटीमा गोली हान्न पाइन्छ? कहीँ पाइन्छ? त्यो व्यवस्था छ? ताकेर मान्छेलाई गोली हान्न पाइन्छ? एउटा निहत्था मान्छे तपाईँको निषेधित क्षेत्रमा गएको छ, निषेधित क्षेत्रमा गएर पानीको फोहोरा हान्ने होला नि, तपाईँको अश्रु ग्यास हान्ने होला, लाठीचार्ज गर्ने होला, त्यहाँ लाठीचार्ज गरेको छ, पानीको फोहोरा हानेको छ, सिधै गोली हान्ने।
यहाँ तपाईँलाई एउटा आरोप छ क्या?
के यो ओलीको चाहिँ अधिनायकवाद हो?
नै तपाईँलाई एउटा आरोप छ, तपाईँलाई एउटा आरोप छ सर, नै तपाईँलाई एउटा आरोप छ, प्रहरीको निकै संयमितता अप्नाइसकेपछि त्यसको फाइदा तपाईँले फाइदा लिएपछि नै त्यो घटना घट्यो भन्ने छ, मिडियामा छ्यापछ्यापी त्यो देखिन्छ।
यो केही संयमता अपना होइन, तपाईँहरू हेर्नुहोस्, केही संयमता अपना होइन। त्यो उहाँहरूको चाहिँ सुनौ, उहाँहरूको त स्क्रिप्टेड हो। राजावादी माहौल देशमा अहिले जुन ढङ्गबाट बढिरहेको छ, राज संस्थाको आवश्यकताको बोध आज गाउँ गाउँमा मान्छे होइन, सुन्नुहोस्, दुर्गा प्रसाईजीले दुर्गा प्रसाईजीले कानुनभन्दा विपरीत कार्य गर्नुभएको छ भने उहाँलाई पनि छानबिन गरौँ।
दुर्गा प्रसाई अराजक हो किन? यो स्क्रिप्टेड हो किन? यो चाहिँ दुर्गा प्रसाई अराजक हो किन?
मैले कहाँ हुँदैन भनेको छ, हाम्रै नेताहरूलाई पनि छानबिन गर्नुहोस् भनेको छ त हामीले।
त्यसो हो भने तपाईँलाई मैले यहीँ प्रति प्रश्न गरेँ नेताज्यू, मैले यहीँ तपाईँलाई प्रति प्रश्न गरेँ, यदि राज्यको तर्फबाट अनियमितता भएको छ भने छानबिन गरेर उसलाई पनि कानुनको दायरामा ल्याउन सकिन्छ, यो संविधान अन्तर्गत त्यो व्यवस्था छ। तपाईँ त्यसो माग चाहिँ किन गर्न सक्नुहुन्न राज्यका निकायहरूले?
ए बाबा, हामीले के यो संविधानमा भएका चाहिँ अभिव्यक्ति स्वतन्त्रता, तपाईँको मानव अधिकारको सम्मान, कानुनी राज्यका विषयहरूलाई फेरौँ भनेको हो? हामीले भनेकै होइन त। हामीले त के भनेको भने नवीन समझदारीमा जाउँ। आजको लोकतन्त्र माओवादीदेखि राजासम्म हटाउन सक्ने अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानव अधिकार, अभिव्यक्ति।
त्यही स्वतन्त्रता, तिन गुणेको स्वतन्त्रता तपाईँले व्यक्त गर्नु खोज्नुभयो राज्यको निकायमा।
हेर्नुहोस्, हामीले हाम्रो स्वतन्त्रता उपभोग गर्न गएको, हामीलाई त राजावादीलाई त अब यिनीहरूको त के हो भने तपाईँको देश टाट पल्टाइसके, अब यिनीहरू त भाग्ने मात्रै अवस्था छ। अब भाग्ने अवस्था हुँदा अब कताबाट चाहिँ अब गरौँ भनेर ओलीले चाहिँ खुरापाती लगाएर जुन खालको घुसपेट गरेको छ, त्यो तपाईँले आज सामाजिक सञ्जालभरि आज कसरी राज्य दमन भएको छ, कसरी बर्बरता भएको छ भन्ने कुरा आइराखेको छ, त्यसको पटापेक्ष हुँदैछ। यो अब यो सरकारी घुसपेटले केही फरक पर्नेवाला छैन।
प्रचण्डको तपाईँलाई एउटा एकदम राम्रो आरोप छ, के आरोप छ भने मण्डले राजावादीहरूले आफ्नो चरित्र देखाएका छन् तिन कुने घटनाबाट भन्नुभएको छ, देखाएकै हो तपाईँहरूले।
17,000 मान्छेको लासमाथि टेकेर आउने, सुन्नुहोस्, 17,000 मान्छेको लासमा टेकेर आउने, एउटा श्रीमतीसँग सुतिरहेको श्रीमानलाई थुतेर मार्ने, एउटा दुधे बालकलाई चाहिँ आमासँग छुटाएर मार्ने, स्कुल पढाएर आइरहेको एउटा निहत्था शिक्षकलाई चाहिँ त पाता खसेर मार्ने र देशमा दशौं वर्षसम्म अरबौंको क्षति हुने, हजारौं मान्छेको कत्लेआम हुने गरी चाहिँ तपाईँको आतङ्क फैलाउने आतङ्ककारीले आज राप्रपालाई आतङ्कवादी भन्न सुहाउँछ?
2000 तपाईँको जडीबुटीको इन्डस्ट्री नै, जडीबुटीको इन्डस्ट्रीमा आगो लगाएको होइन तपाईँहरूले, तपाईँहरूको सुशासन त्यही हो।
सुन्नुहोस् न, कसले जडीबुटीमा आगो लगाएको हो, कसले, सुन्नुहोस् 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 न, मैले के भनेको छु त,
अब फेरि यहाँ अन्त नलैजानु न नेताजी हो, नै तपाईँहरू आफ्नो चाहिँ भन्नुहुन्छ, अघि चाहिँ अरूलाई आगो लगाउँदाखेरि चाहिँ कुर्लिएर बोल्नुहुन्छ जडीबुटीको घटना नै, त्यो पनि त छानबिन भएर शान्ति प्रक्रिया नै 17,000 नै तपाईँले अहिले 17,000को प्रश्न उठाइरहँदाखेरि टिआरसी विधेयक मार्फतबाट त्यसको बारेमा अन्तर्राष्ट्रिय रूपमा भेरिफाई भएर आज शान्तिपूर्ण प्रक्रियामा गइरहेको प्रश्न चाहिँ उठाउनु मिल्ने।
सुन्नुहोस् सुन्नुहोस्, छानबिन गरौँ भनेको के भन्ने मैले अब त्यसलाई छानबिन गरौँ, हाम्रो राजावादी रहेछ। सुन्नुहोस्
अनि तपाईँहरूलाई जडीबुटीको घटना चाहिँ
सुन्नुहोस्, मैले किन नउठाउनुहोस् भनेको छु त। जडीबुटीमा जाने मान्छे हाम्रा मान्छे होइनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसको स्पष्टोक्ति यदि राज्यलाई चाहिन्छ भने होइन, जडीबुटी जलाउने कुरा गरिरहनु भएको तपाईँले होइन, हो सर, हाम्रो हो, हाम्रा मान्छेहरू हुन्, हाम्रा मान्छेहरू हुन्, तर त्यहाँनिर चाहिँ भिजिलान्ते छिराइयो, घुसपेट गरियो, त्यसको स्वतन्त्र छानबिन हुनुपर्छ, न्यायिक छानबिन हुनुपर्छ।
तिन गुणेमा कोही पनि तपाईँको मान्छे उपस्थित भएको होइन। तिन गुणेको घटना, तिन गुणेको जुन घटना घटेको त्योसँग जोडिएका ती सबै कार्यकर्ता तपाईँको होइन।
यदि हाम्रो चाहिँ पार्टीका वा राजावादी कोही रहेछ भने उसलाई पनि कारवाही गर्नु पर्यो। तर एक दुईजना अपराधी मानसिकता भएका मान्छेलाई प्रयोग गरेर हाम्रो एउटा विचार बोकेर हिँडेको नेतृत्वलाई चाहिँ तपाईँको
नेताजी तपाईँहरू आज सरकारमा हुनुहुन्छ, तपाईँहरूले अराजक भिजिलान्ते मान्छे प्रयोग गरेर राजावादीहरूलाई बदलाम कतलाम गर्न खोज्नुभयो भन्ने कुरो उहाँको आरोप छ। त्यही हो,
यो तपाईँको लोकतन्त्रको सुन्दर पक्ष हो। उहाँले यो कुरा बोल्न पाउनुहुन्छ, एकपटक होइन 1000 पटक राजतन्त्रमा पञ्चायतमा बोल्न पाउनु भएको छ तपाईँले, आज यसरी बहस गर्न पाउनु भएको छ।
राजतन्त्र भयो बोल्न पाउनुहुन्न।
त्यसको हिमायती हौँ हामी तपाईँको चाहिँ दलहरू हो। आज यो अवस्थाको सिर्जना गर्ने तपाईँको चाहिँ खुला रूपले तपाईँको चाहिँ पढ्न पाउने, लेख्न पाउने, बोल्न पाउने, हिँड्न पाउने, यसरी उहाँ र म बहस गर्न पाउने कुराको तपाईँको चाहिँ सुरुवात गर्ने, तपाईँको स्थापना गर्ने हामी राजनीतिक दलहरू हामीले गरेको तपाईँको चाहिँ हामीले यो तपाईँको जसले परिवर्तनको निम्ति तपाईँको चाहिँ लडाइँ नै लडेन, परिवर्तनको निम्ति युद्ध नै गरेन, परिवर्तनको निम्ति आन्दोलनै गरेन, अब त्यो आन्दोलन उहाँहरूको आन्दोलन होइन।
सुरु गर्नुभयो उहाँहरूले, कसरी गरेन भन्नुहुन्छ? सुरु गरिसक्नु चैत अस्ति चैत 5 गतेबाट
उहाँ त म यहाँ प्लिज म उहाँसँग तपाईँको चाहिँ डिबेट गर्न चाहन्न। उहाँका कुराले, उहाँले दिएका जवाफले आफै प्रश्न हुनेछ। मैले उहाँलाई केही भन्नु छैन, म सम्मानै गर्छु होइन। कुरा के हो भने उहाँ त्यो आन्दोलनको आन्दोलनमा हिँडिसके पछाडि आन्दोलनको जिम्मेवारी लिने कि नलिने प्रश्न एक।
लिइसक्नुभयो नैतिक
आन्दोलनको जिम्मेवारी लिने हो भनेदेखि को यो जलेको लिन्न त्यो जलेको लिन्छु भन्ने कुरा कहाँ? तपाईँको त्यही दिन अर्को तपाईँको गणतन्त्रवादी भनेकाहरू समाजवादी मोर्चाको पनि आन्दोलन थियो। समाजवादी मोर्चाको आन्दोलन भइरहँदाखेरि म गाडी चलाएर गएको थिएँ, यताबाट जानुस् भनेर मोर्चाका मान्छेहरूले तपाईँको चाहिँ जुलुसमा लागेकाहरूले हो तपाईँको साइड लगाएर म मात्रै होइन सयौँ तपाईँको टेम्पोहरू गाडीहरूलाई तपाईँको पार्किङ स्थल आफ्नो ठाउँमा जान दिएका थिए। तर उहाँहरूले तपाईँको चाहिँ पार्किङ गरेका गाडीहरूलाई आगो लगाइदिए, जङ्गल तपाईँको चाहिँ जडीबुटीको तपाईँको चाहिँ उद्योगलाई गएर आगो लगाउने काम भयो त्यसको।
निर्जीव घरहरू फोराइए,
अनि त्यो तपाईँको चाहिँ त्यो दिन अब केपी ओली सरकारलाई जति गाली गर्न पनि पाइन्छ, यो त लोकतन्त्रको सुन्दर पक्ष हो, गाली गर्नुहोस् हामीलाई केही छैन होइन।
भिजिलान्ते बनाएर पठाएको भन्ने कुरा स्वीकार्नुहुन्छ।
तपाईँको चाहिँ के स्वीकार्ने नि, यदि यो देशको तपाईँको सबैभन्दा लोकतन्त्रवादी, लोकतन्त्रको निम्ति आफ्नो जीवनको आहुतिसम्म दिन तयार रहेको नेता छ अहिले कोही भने हो कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, जसले यो मुलुकको तपाईँको चाहिँ परिवर्तनको निम्ति 14 वर्ष आफ्नै जेल जीवन बिताउनु भएको छ। त्यो मान्छेलाई जसले गाली गर्न दिने प्रजातन्त्रको लडाइँ लड्नुभयो उहाँले होइन। तपाईँ हामी जस्ता युवा बसेर बग्रेल्ती गाली गर्न पाउने लडाइँ उहाँले लड्नुभयो, त्यस कारणले आज हामी गाली गरिरहेका छौँ। यदि पुलिसले त्यो दिन विवेक अलिकति पनि चुकाउँथ्यो भने अरू कुनै प्रधानमन्त्री हुन्थ्यो र अरू कुनैको शासन हुन्थ्यो भने तपाईँको त्यो दिन त्यस्तो भएको तपाईँको चाहिँ त्यो प्रकारको जुन तपाईँले देख्नुभयो नि, के हो तपाईँको त्यो डोजरले पेले झियारी दुर्गा प्रसाईले चलाएको गाडी के हो? त्यसको जवाफदेहिता राजावादीहरूले लिने कि नलिने? त्यो राजावादीहरूले जवाफदेहिता अनि के अनुसन्धान गर्ने देख्नु भएको छैन?
अनुसन्धान गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्नुभएको छ त।
पब्लिकले देखाएको छन्, 3 करोड नेपालीले, तपाईँका चाहिँ तपाईँको 6 अरब तपाईँ अहिले भइरहेका संसारका जनसङ्ख्याले तपाईँका जनताले देखेका छन्, जनजनले देखाएको छ, टेलिभिजनमा आउँछ, तपाईँको सिएनएनले रिपोर्ट प्रस्तुत गर्यो, तपाईँको उसले बिबिसीले गर्यो, के तपाईँको अनुसन्धान गर्नु छ?
राज्यले दमन गरेपछि
अनुसन्धान उहाँहरूले भनेको राज्य ल्याउनु भयो भने अनुसन्धान गर्नुहोस्। तपाईँको लोकतन्त्रवादी दलहरूले के तपाईँको चाहिँ लोकतन्त्रलाई घातक पुग्ने काम गरेछ। हामी तपाईँको चाहिँ हिजो पनि हामी त्यो अग्नि परीक्षामा होमिएका हौँ, आज पनि होमिन तयार छौँ। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति नेकपा एमाले हजारौँ पटक तपाईँको चाहिँ अग्नि परीक्षामा बस्न तयार छ, त्यसका कार्यकर्ताहरू तयार छन्। तर कसले के गर्यो भन्ने कुराको बारेमा तपाईँको चाहिँ छर्लङ्ग स्पष्ट भएको कुरा, हिँडिरहेको मान्छेको तपाईँको मोटरसाइकलमा तपाईँको चाहिँ थुतेर आगो लगाउन खोजेको, गाडीमा पार्किङ गरेको, भाँडभटिनीमा गएर चाहिँ तपाईँको दोकानका सामानहरू फालेको, यो प्रकारको तपाईँको आन्दोलन छ। आन्दोलनको प्रोटोकल छ, पुलिसले प्रोटोकल प्रयोग गरेको छ त्यहाँ। पहिला तपाईँको चाहिँ उसले मेरो कुरा सुनिदिनुहोस् न हजुरले, पहिला तपाईँको लठीचार्ज गर्यो, त्यहाँबाट पुलिसले तपाईँको पानीका फोहोरा गर्यो, टियर ग्यास हान्यो, हरेक चिजले तपाईँको चाहिँ आन्दोलनकारीहरूलाई पर हट्नुहोस् पर हट्नुहोस् भन्दा भन्दै तपाईँको 7 जना पुलिसहरूलाई च्याप्पै चेपेर तपाईँको मारिदिउँला, यहाँनिर तपाईँको दुर्गा प्रसाईले गाडी लगाएको छ।
सिधै गोली तेर्साएर मारिएको छ।
त्यसको तपाईँको जवाफदेहिता राप्रपाले लिने कि नलिने, राजावादीले लिने कि नलिने? राजा म आउँछु भनेर भन्नेले कस्तो तपाईँको चाहिँ शासन ल्याउन खोजेको? त्यस कारणले यतातिर तपाईँको चाहिँ मैले त्यो बहस गर्नु पर्दैन। नेपाली जनताले छर्लङ्ग देखेका छन्। त्यही दिन तपाईँको गणतन्त्रवादीहरू समाजवादी मोर्चाको आन्दोलन पनि थियो, त्यो आन्दोलनलाई र यो आन्दोलनलाई गणतन्त्रवादीको र राजतन्त्रवादीको दुइटै आन्दोलनलाई तपाईँको चाहिँ राजतन्त्रवादीहरूप्रति तपाईँको चाहिँ परिचालन गरेको पुलिसहरू मजाले तपाईँको चाहिँ चटपटे खाएर बस्न भ्याए, गणतन्त्रवादी तपाईँको पट्टि प्रयोग गरेका पुलिसहरू राजतन्त्रवादीहरूपट्टि प्रयोग गरेका पुलिसहरूलाई आत्ताताई भयो, उनीहरूले तपाईँको चाहिँ आदेश छैन, काहीँ गोली हान्न पाएनन्, काहीँ पनि तपाईँको चाहिँ उनीहरूले गोली हाने होइन, टियर ग्यास अलिअलि प्रयोग गरेको हो। त त्यस कारणले यदि पुलिसले तपाईँको चाहिँ विवेकहीन मात्रै काम गर्थ्यो भने अरू आन्दोलनमा हुँदाको जस्तो विगतका आन्दोलनहरूमा हो, राजाले हामीले आन्दोलन गरेको, राजाले तपाईँको शासन चलाएको बेलामा गएका आन्दोलनको जस्तो तपाईँको अलिकति विवेकहीनता अथवा शासकले तपाईँको आदेश दिन्थ्यो भने त्यो दिन यति होइन, आज 2 जनाको सङ्ख्या होइन, 2000 सुन्नुहुन्थ्यो कि तपाईँले 200 सुन्नुहुन्थ्यो कि धेरै हुन्थ्यो होला, तर होइन, त्यस्तो लोकतन्त्रवादी नेता जो सत्तामा हुनुहुन्थ्यो, जसको कारणले उहाँले होइन जनतालाई जो सुकै भए नि नेपाली जनता हुन्, जनतालाई मार्ने काम, जनतालाई तपाईँको चाहिँ लट्ठी लगाउने काम, लोकतन्त्रमा सबैले बोल्न पाउँछ। पूर्व राजा ज्ञानेन्द्रदेखि, ज्ञानेन्द्र शाहीदेखि उहाँदेखि मेरोसम्मको समान तहको यो लोकतन्त्रमा चाहिँ अधिकार प्रयोग गर्न पाउँछ। तपाईँको यही शासनभित्र अडिन पाउँ र तपाईँको हरेक प्रकारका सिर्जनामा तपाईँको लडाइँ लड्नुपर्छ।
इराकमा 11 जना नेपाली मारिसकेपछि त्यसको छिटको उपत्यकामा देखा पर्यो र लुटपाट मचियो। त्यसैको झल्को दिने गरी अस्ति चैत 15 गते घटना घट्यो भन्ने छ। तपाईँहरूलाई छाछट्टा छोडिदिएर त्यो परिस्थितिलाई नियन्त्रण नलिदिएको भए ठिक हुन्थ्यो है। त्यसो भए
त्यो केही पनि होइन। हामीले पटक पटक मैले सुन्नुहोस् होइन, पटक होइन होइन त्यो होइन पटक पटक होइन होइन पटक पटक सुन्नुहोस् मैले पटक पटक
त्यो सामान्य हो, मान्छेको जीवन सामान्य कुरा हो, मृत्यु सामान्य कुरा हो। तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ र सञ्चारकर्मीलाई आगो लगाएर जलाइएको छ, यो प्रश्नको उत्तर दिनुहोस्।
सुन्नुहोस् न, पटक पटक म तपाईँलाई अनुरोध गरिरहेको छु, जुन घटना भयो त्यो अत्यन्त विडम्बनापूर्ण घटना भयो र हामी अहिले पनि बारम्बार के भनिरहेका छौँ, एउटै कुरा दोहोऱ्याइरहेका छौँ भने त्यो दिन घरमा लुकेर अश्रु ग्यास हान्ने र घाँटीमा ताकेर गोली हान्नेहरूले कुन प्रोटोकल अपनाएर हानेका हुन्, यस्ता कुरा गर्ने।
दुर्गा प्रसाईले प्रोटोकल अपनाए, आन्दोलनको प्रोटोकल अपनाइयो,
सुन्नुहोस् न, दुर्गा प्रसाईको मैले अघि नै उत्तर दिइसकेँ, तपाईँ किन दोहोऱ्याएर सोध्नुहुन्छ? दुर्गा प्रसाईलाई न्यायिक छानबिन गर्नुहोस् भनेका छौँ त हामीले।
आन्दोलनको प्रोटोकल जस्तो नै मैले जोड्नु पऱ्यो त्यहाँ प्रसङ्गै यही छ नेताजी।
उहाँले गरेको कुरा सुन्नुहोस् न, तपाईँहरू रविन्द्र मिश्रलाई चाहिँ लाउन सक्नुहुन्छ, सुन्नुहोस् न, हतकडी
म तपाईँलाई आग्रह गर्न चाहन्छु, भाटपट्टि नै किन होइन, कानुनले हतकडी लगाउने कुरा त सबैलाई हुनसक्छ, कानुनको नजरमा कोही पनि तलमाथि हुने कुरा भएन।
सुन्नु, समातेर उहाँलाई कारवाही गर्नुहोस् न, तर त्यता नजानुहोस्।
मलाई पनि समाप्न सक्छ गिरफ्तार, उहाँलाई पनि गर्न सक्छ।
सुन्नुहोस्
तपाईँलाई मैले आग्रह गर्दा भाटपट्टि लुटिएको छ। तपाईँहरू यो देशको इन्डस्ट्री फुलाउनुपर्छ भन्ने पक्षको मान्छे तपाईँहरू जडीबुटीको उद्योग तपाईँले चलाउनु भएको छ, शान्तिको सन्देश फुलाउनु तपाईँहरू दुईजना मान्छे निहत्ता मान्छे मारिएको छ, यही हो तपाईँहरूको
म बारम्बार एउटै कुरा के अनुरोध गरिरहेको छु भने अस्तिका घटनाहरूको पटापेक्ष अहिले भइरहेको छ, सामाजिक सञ्जालमा भिडियो आइरहेको छ, घाँटीमा ताकेर गोली हानिएको, मञ्चमा अश्रु ग्यास हानिएको, घरबाट सुन्नुहोस्, घरबाट चाहिँ लुकेर पुलिसले चाहिँ राज्य बर्बरता अपनाएको, यो सबै चिज हुँदै गर्दाखेरिमा जुन जुन घटना भएका छन् ती सबै राज्यजनित घटना हुन्।
परिस्थिति नियन्त्रण लिनु पऱ्यो नि त।
त्यसको हामीले के हो भने मानिसको मृत्यु भयो, जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्छौँ, तर हामी त्यसको राज्यद्वारा न्यायिक छानबिनको माग गर्छौँ।
तपाईँ आन्दोलन नै नेताजी, तपाईँ यो भनेको म यसमा प्रश्न पर्ने भयो, नै प्रश्न पर्ने भयो।
अब सुन्नुहोस्, अब दोस्रोमा म जान्छु।
दुर्गा प्रसाई कमान्डर त्यो दिनको दुर्गा प्रसाई हो कि त मान्नुहुन्छ त्यस त्यो दिनको कमान्डर को दुर्गा प्रसाई हो?
त्यो आन्दोलन समिति
दुर्गा प्रसाईले गरेको हरकत देख्नुहुन्छ भने उहाँको कमान्डर, त्यो आन्दोलन कमान्डर
मैले पटक पटक भनिसकेँ त उहाँलाई कारवाही, म के भन्नु त यहाँ तपाईँलाई मैले भन्नु के त दुर्गा प्रसाई चोर हो भन्नु पर्यो मैले यहाँ तपाईँलाई?
होइन। तपाईँहरूले जुन खालको
मैले के भने दुर्गा प्रसाईको कृत्य पनि तपाईँले छानबिन गर्नुहोस्, स्वतन्त्रतापूर्वक छानबिन गर्नुहोस्।
तपाईँ राज्यलाई पनि दोषी किन देख्नुहुन्छ? हाम्रो परिस्थिति हामी नियन्त्रणभन्दा बाहिर लग्यौँ
ए बाबा उहाँ दोषी हुनु होला त छानबिन गर्नुहोस् भने मैले उहाँलाई कारवाही गर्नुहोस् नगर्नुहोस् भनेको छ त, मैले दुर्गा प्रसाईलाई कारवाही नगर्नुहोस् भने
नै, तपाईँले अश्रु ग्यास प्रयोग गर्ने, परिस्थितिलाई नियन्त्रण लिने नै, परिस्थितिलाई नियन्त्रण लिने कुरा राज्य पक्षबाट भएको कुरा चाहिँ तपाईँ अराजक कसरी देख्नुहुन्छ?
होइन। परिस्थिति नियन्त्रणमा लिन खोजेको होइन। मञ्चमा कसैले तपाईँको चाहिँ आगो बालेको थियो, मञ्चमा कसैले चाहिँ तपाईँको मञ्चबाट ढुङ्गा हानेको थियो र मञ्चमा अश्रु ग्यास हाने।
लुटपाट मच्याइएको थिएन त्यो दिन, लुटपाट मच्याएको थिएन, सेना आउनु पर्यो।
सुन्नु न, लुटपाट मचेको त सुन्नुहोस् न, लुटपाट मचेको कति बेला हो, घटना कति बेला हो, तपाईँले सुन्नुहोस्, हेर्नुहोस्।
हेर्नु, सेना परिचालन भएको छ त्यो दिन। हेर्नु
अब तपाईँ त्यो न्यारेटिभ क्रिएट गर्न खोजिरहनु भएको छ, भाष्य निर्माण त्यो गर्न खोजिरहनु भएको छ भने सुन्नुहोस् न, म भन्दैछु ल, म त्यसो भने वास्तविक चित्र भन्छु।
नै, मैले वास्तविक चित्र मात्रै प्रस्तुत गरेको हो। चैत 15 गतेको वास्तविक चित्र, नेताजी पनि साक्षी हुनुहुन्छ, वास्तविक चित्र मात्रै राख्न खोजेको।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, म भन्छु नि त तपाईँलाई वास्तविक चित्र। आन्दोलनकारीहरूलाई जानेर तपाईँको गोली हानियो, जानेर अश्रु ग्यास हानियो, त्यो निषेधित क्षेत्रभन्दा धेरै उतापट्टि थियो। एउटा कुरा तपाईँले भोलि सबै आउँछ, यसको छानबिन हुन्छ, हामी यसलाई चाहिँ छानबिनको दायरामा लिएर आउँछौँ होइन। जुन आपराधिक घटनाहरू भयो त्यो राज्यले गरे पनि, आन्दोलनकारी पक्षबाट भएको भए पनि त्यो अक्षम्य छ, त्यसको अपराधको कारवाही हुनुपर्छ भन्ने कुरा म स्पष्ट छु। यही कुरा तपाईँले बराबर मलाई नबोलाउनुहोस्। तर मेरो अर्को अनुरोध के हो भनेर भन्दा, जुन दिन राज्यले त्यो व्यवहार हामीलाई जुन दिन गरेको थियो, जसरी गरेको थियो, त्यो लोकतन्त्रवादी हुँ भन्नेहरूका निम्ति सबभन्दा लज्जा र घृणाको विषय हो। किनभने एउटा स्वतन्त्रतापूर्वक सङ्गठित भएर गरिरहेको आमसभामा अश्रु ग्यास हान्ने, घरमाथिबाट लुकेर राज्यले चाहिँ अश्रु ग्यास हान्ने, त्यो पनि डेट एक्सपायर भएको अश्रु ग्यास हान्ने, पेस्तोल लिएर बिचबिचमा सडक सडकमा चाहिँ मान्छे हिँडाउने, अनि तपाईँको जुन खालको चाहिँ माहौल निर्माण गर्न त्यो दिन खोजियो त्यो राज्यको घुसपैठ हो। त्यसमा म स्पष्ट छु र त्यसमा छानबिन होस्। दोस्रो कुरा म उहाँले भनेको एक दुईवटा कुरामा आउन चाहन्छु। उहाँले के बडा मजासँग भन्नुभयो भने दुनियाँको सबैभन्दा ठुलो लोकतन्त्रवादी नेता केपी ओली हो, उहाँले चाहिँ अत्यन्तै शान्तिपूर्ण भनेर उहाँले असाध्यै चाहिँ फुलबुट्टा भर्नुभयो। सुन्नुहोस्, तर केपी ओली भनेको धर्मप्रसाद ढकाललाई खुकुरीले हानेर मार हानेर आएको आतङ्ककारी होइन। त्यति बेलाको राज्य सत्ताले त उहाँलाई त्यही आधारमा 14 वर्ष जेल हाले हो नि त।
त्यही आतङ्क, यी आतङ्ककारी नै आतङ्ककारी भएको तपाईँहरूले आतङ्कै मचाएर इन्काउन्टर गर्नु भयो।
सुन, हामीलाई आज आतङ्ककारी भन्नुहुन्छ भने त अप्रमाणित कुरा त आतङ्ककारी भन्नु भएको छ, उहाँ त प्रमाणित भएर ज्यान मुद्दामा 14 वर्ष जेल बसेका मान्छे हो नि त, उहाँलाई त भन्न मिल्यो। अर्को समाजवादी मोर्चाले असाध्यै हामीलाई माया गरेर छोड्यो भन्नुभयो, उहाँहरू त रक्षात्मक हुनुहुन्छ, आज उहाँले त नमस्कार गर्ने बाहेक विकल्प छैन।
नै सञ्चारकर्मी भित्र हुँदा हुँदै बाहिर आगो लगाउनु चाहिँ के हो?
उहाँहरू त यसरी यो त गलत हो भनेर अघिदेखि भनिरहेको छु, यसको दोषीको छानबिन गर्नुहोस्।
र तपाईँले गलत भन्दैमा गलत हुन्छ नेताज्यू?
सुन्नु, दोषीको छानबिन गर्नु, अब गरौँ के त मैले छानबिन गरौँ।
ल हेर्नुहोस् त, तपाईँहरूको केपी ओलीले चाहिँ व्यक्ति मारेर मान्छे हत्याराको मुद्दामा फैसला भएको मान्छे चाहिँ ले लोकतन्त्रको रक्षा गर्ने भनेर व्याख्या गर्न मिल्छ भन्ने प्रश्न।
होइन, उहाँसँग मेरो यसमा व्याख्या हुँदैन। यसमा यही हुनाले केपी ओलीले जेल बस दिएर तपाईँको 14 वर्षको निम्ति लोकतन्त्रको निम्ति 14 वर्ष जेल बसेर आफ्नो जीवनको बलिदान दिन खोजेको हुनाले त आज उहाँले यसरी बोल्न पाउनुभयो। हाम्रो अगाडि उहाँ र म दुईजना बसेर डिबेट गर्ने अवसर मिल्यो, नत्र भने त उहाँहरू जस्ता युवाले त होइन अहिले राजतन्त्रको रैती भएर बस्नु पर्थ्यो तपाईँ हामीले सबैले।
अहिले पनि राजतन्त्रै हुन्थ्यो,
त्यो केपी ओलीले त्यो प्रकारको योगदान नदिएको भए त। त्यस कारणले हामी विचारसहितको लडाइँ लडेका हुनाले त्यतातिरकोतिर म उहाँको प्लिज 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 होइन, कहाँनिर थियो त?
राजा छँदा अभिव्यक्ति स्वतन्त्रता थिएन, यस्तो यस्तो झुट बोल्न मिल्दैन के। राजा छँदा अभिव्यक्ति स्वतन्त्रता थिएन, 46 सालमा अभिव्यक्ति स्वतन्त्रता थिएन, 46 सालपछि अभिव्यक्ति स्वतन्त्रता थिएन,
कहाँनिर अभिव्यक्ति स्वतन्त्रता थियो त साथी? होइन, कहाँनिर
थियो कि थिएन नेताजी भन्नुहोस् त?
ल भन्न, प्रेस स्वतन्त्रता थिएन, अनि 46 सालपछि प्रेस स्वतन्त्रता थिएन।
थियो त अभिव्यक्ति स्वतन्त्रता? कहाँनिर थियो त? अनि तपाईँको चाहिँ त्यस हुनाले यहाँ सुन्नुहोस्,
के जनताले यति पनि पत्याउँछन्? अब अभिव्यक्ति स्वतन्त्रता 2046 राज
राजाको प्रत्यक्ष शासनकाल महिना थियो कि थिएन?
राजाले गरेको शासन पद्धतिमा
संस्था सहितको प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ
नै, राजाको प्रत्यक्ष शासनकालमा लोकतन्त्र थियो कि थिएन?
शासनभित्र थियो कि थिएन? ल भन्नुहोस्
होइन।
उहाँलाई मैले तपाईँको प्रश्न नै अन्त विषयवस्तु नै नै
आजका लोकतान्त्रिक दलहरूले 2046 साल पछाडि, म भन्दैछु त, 46 सालदेखि 58 सालसम्म संसदलाई चाहिँ सर्कस बनाए, संसदलाई एउटा लुटेराको कारखाना बनाए, संसद चाहिँ तपाईँको एउटा सर्कस बनाए, एउटा गाई जात्रा गर्ने ठाउँ बनाए, राष्ट्रियता कमजोर बनाए, देशलाई द्वन्द्वमा फसाए।
2000
त्यो सबै भइसकेपछि संविधान प्रदत्त अधिकार राजाले प्रयोग गरेर त्यसलाई चाहिँ एउटा चाहिँ संविधानले दिएको अधिकार प्रयोग गर्न नपाउने।
अनि निरङ्कुशता सुरु गरे, त्यहाँबाट निरङ्कुशता सुरु भयो,
त्यस ए बाबा, निरङ्कुशता त त्यति बेला निरङ्कुशता भनेर त पछाडि
आवश्यक थियो, त्यही निरङ्कुशता खोजिरहनु भएको छ तपाईँहरू।
सुन्नुहोस् न, हामीले त्यो निरङ्कुशता त खोजेकै होइन। त्यो निरङ्कुशता सुन्नुहोस्, निरङ्कुशता बन्ने अवस्था कसले सिर्जना गर्यो?
होइन, उहाँले भनिरहनु भएको छ, के भनिरहनु भएको छ भने लोकतन्त्र त्यो राजाको शासनकालमा चाहिँ लोकतन्त्र थिएन भन्ने उहाँको कुरा छ।
सुन, हामीले खोजेको राजा निरङ्कुश राजा हुँदै होइन, त्यस कारणले
तपाईँलाई मैले सोधेँ,
म
यतातिर बहस गर्नु भनेको चाहिँ अपमान हो क्या। सुन्नुहोस् न, म के भनिरहेको छु भने हामीले राज संस्था सहितको प्रजातन्त्र जसमा अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, सुन्नुहोस्, पूर्ण प्रेस स्वतन्त्रता,
राजा निरङ्कुश थियो भन्ने उहाँको आरोप छ। नै नेताजी, नै कहीँ थिएन। जब ज्ञानेन्द्रले टेक ओभर गर्नुभयो 18-19 महिना उहाँको शासनकालमा के थियो नेताजी बताइदिनुहोस् त?
हजुर,
लोकतन्त्र थियो थिएन 18-19 महिना जब राजाले प्रत्यक्ष शासन गर्नुभयो?
त्यो काङ्ग्रेस कम्युनिस्टले देश सकाएपछि राजाले टेकओभर गर्नु परेन, राजाले चुनाव गर भन्दा शेरबहादुरले चुनाव गर्न नसके होइन।
अनि होइन, लोकतन्त्र भएदेखि व्यक्तिका मोबाइलहरूका स्विच अफ हुन्थे, काटिन्थे, टेलिफोनका लाइनहरू काटिन्थे। तपाईँको चाहिँ त्यो 46 देखिको 62सम्ममा राप्रपा कहाँ थियो? राप्रपाका दुईटा नेता प्रधानमन्त्री भएका होइनन्? त्यो शासन व्यवस्थामा राप्रपाको तपाईँको चाहिँ हकदार छैन? सूर्यबहादुर थापा राप्रपाकै मान्छे होइन?
लोकेन्द्र कमल थापा पनि हुनुभयो,
अनि लोकेन्द्रबहादुर चन्द राप्रपाकै अहिले वरिष्ठ नेता, अनि कमल थापा गृहमन्त्री हुनुभयो, के के मन्त्री हुनुभयो, तपाईँको चाहिँ थिएनन्। अहिले आएका तपाईँको लिङ्गदेल पो अलि पछि आउनुभयो होला त होइन।
अहिले लोकतन्त्रमा पनि हुनुभयो उहाँहरू, तर मार्नुभयो, तार मार्ने ठाउँमा त
अनि त्यसपछि पछाडि लोकतन्त्र यही भित्रको चाहिँ तपाईँको चाहिँ तर मार्नु भएको छैन। त्यस कारणले हामीले यो लोकतन्त्रको सुन्दर व्यवस्थाभित्र सबै खाले पात्रहरू, सबै खाले प्रवृत्तिहरू अटाउने कुरा तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ छ। यदि तपाईँको कसैले त्यहाँ घुसपेट हुन्थ्यो तपाईँको चाहिँ यदि गर्थ्यो भने त्यो सानो तपाईँको चाहिँ त्यो हो, उहाँहरूलाई अहिले एकदमै अहिले तपाईँको चाहिँ खाउँ कि ओकलौँ भएको छ राप्रपालाई होइन, दया लागेको अवस्थामा हामीलाई छ। किन भन्दा संसदमा हुनुहुन्छ, दुईजना मार्यो किन मार्यो भनेर सोद्धाखेरि जवाबै छैन होइन।
जिम्मा लिइसक्नु, छाती पिटेर जिम्मा लिनुभयो
जिम्मा लिनुहुन्छ भनेदेखि त्यस्तो प्रकारको शासन व्यवस्था जनताले अपनाएका होला नि त। अब दुर्गा प्रसाई जस्तालाई लिएर तपाईँको चाहिँ राजावादी भनेर आन्दोलनमा लाग्नु भएको छ, अनि तपाईँको चाहिँ त्यसलाई आफ्नो हो भनेर स्वीकार्ने कि नस्वीकार्ने? राप्रपाले इमान्दारितापूर्वक राजावादी राजालाई फर्काउन चाहेको हो भने अस्तिको आन्दोलन र अस्तिका घटनालाई पुरै हामीले गरेको हो भनेर स्वीकार्नु पर्यो, होइन भने हो स्वीकार्नु पर्यो, होइन भनेदेखि उसले तपाईँको चाहिँ अस्तिको घटनाको तपाईँको चाहिँ हामी विरुद्धमा छौँ, हामी यो आन्दोलन यस्तो प्रकारको हामी आन्दोलन राजा हामी यस्तो आन्दोलन गर्दैनौँ, यस्तो प्रकारको प्रवृत्तिमा हामी छैनौँ भन्या हुनाले यही संविधानभित्र राप्रपा पनि अटाएर मान्य भएको मन्त्री भएको न हो।
होइन उहाँले। नेताजी प्रसङ्ग बुझ्नुभयो नि तपाईँले, नेताजी म तपाईँलाई
अनि तपाईँको चाहिँ कसले के के खाए भन्ने कुरामा त तपाईँको चाहिँ लोकेन्द्रबहादुर प्रधानमन्त्री हुँदा के खाए, सूर्यबहादुर प्रधानमन्त्री हुँदा के खाए, अरू मन्त्री हुँदा के खाए, जम्मै तपाईँको चाहिँ लोकतन्त्रवादी दलहरू भनेका राजनीतिक दल नेकपा एमाले या तपाईँको चाहिँ अरू पार्टीहरूले मात्रै, तपाईँको नेपाली काङ्ग्रेस या माओवादी मात्रै तपाईँको चाहिँ यो बिचमा भएको हो।
उहाँ यहाँ त सङ्गीन आरोप छ, 46 सालदेखि 52, 56, 57 सालसम्म एमाले काङ्ग्रेसले लुटतन्त्र मचाएपछि राजाले टेक ओभर गर्नु पर्यो हो, बाध्यता भएर राष्ट्रियताको पक्षमा भन्ने कुरा छ।
मैले त्यही त तपाईँलाई जवाफ दिइसकेँ। 46देखि 52 तपाईँको 62सम्म राप्रपा पनि सरकारमा प्रधानमन्त्रीको नेतृत्वमा गएको छ दुईटा हो।
के गर्नुहुन्छ त नेताजी? अब
अनि त्यसभित्र उहाँहरूको शक्तिले पत्याइदिएन क्या, लोकतन्त्रमा जनताले पत्याइदिएन नि त। अब राजाको आड तपाईँको मरिसकेको तपाईँको ठुटो ल्याएर उभ्याएर छहारी खोजेर हामी गर्छौँ भन्ने प्रकारको चाहिँ
एउटै वाक्यमा उत्तर दिनुहोस् त, तपाईँहरू त्यो बेला त तपाईँहरू पनि मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो नि, के गर्नुभयो
सो खोज्नु भएको हो क्या।
होइन, हाम्रो त्यो चाहिँ के थियो भने कहाँ होइन, लोकतन्त्र थियो।
त? लोकतन्त्र थिएन त्यो बेलामा,
हामीले खोजेको भनेको पनि आज राजा र प्रजातन्त्र लोकतन्त्र सँगै जान सक्ने व्यवस्था हो।
अनि किन चाहियो तपाईँलाई राजा?
सुन, राजा हामीले पटक पटक भनिरहेको छौँ, हामीले राज संस्था चाहन्छौँ भनेको हो। राज संस्था भनेको यो देशको इतिहास, यो देशको सार्वभौमिकता, यो देशको चाहिँ निरन्तरता, यो देशको चाहिँ तपाईँको स्वाधीनतासँग जोडिएको एउटा विशेष संस्था हो।
म एउटा प्रश्न मात्रै जोड्न चाहन्छु, तपाईँलाई सजिलो हुन्छ
त्यो संस्थालाई उहाँले एउटा सुरुमा भन्नुभएको थियो त्यो दर्शन छैन भन्नुभएको थियो, उहाँ अत्यन्तै त्रुटिपूर्ण हुनुहुन्छ। उहाँले चाहिँ विश्वमा आजसम्म उदार सम्वर्धनवादी दर्शन पनि हुन्छ। उदार सम्वर्धनवादी दर्शनले चाहिँ इतिहासका सबै पक्षहरू, इतिहासका सबै शक्तिहरू, इतिहासका चाहिँ विशिष्ट चाहिँ संस्थाहरूलाई सम्वर्धन गर्दै जानुपर्छ भन्ने राजनीतिक विचारको प्रतिपादन गर्छ।
होइन? म एउटा प्रश्न यहाँ तपाईँलाई सजिलो बनाउनु खोजेँ, आम सुन्नु, एउटा सुन्नु न नै नेताज्यू, म आग्रह गर्न चाहन्छु, नेता
त्यसकारणले उदार सम्वर्धनवादी धारमा राप्रपा छ। राप्रपाले स्पष्टसँग के भनेको छ भने राज संस्था पनि रहने, प्रजातन्त्र पनि रहने, अभिव्यक्ति स्वतन्त्रता पनि रहने, पूर्ण आर्थिक स्वतन्त्रता पनि रहने, सबै धर्मको चाहिँ स्वाधीन चाहिँ तपाईँको अस्तित्वहरू पनि रहने, स्वतन्त्रता पनि रहने र एउटा राज संस्था पनि अटाउने, जनता पनि अटाउने र राजनीतिक दल पनि अटाउने व्यवस्थामा जानुको अब विकल्प छैन।
हामीसँग समय छैन, म तपाईँलाई एकदम सोध्नु खोजेँ। ठिक छ, ठिक छ, मैले नै नेताज्यू म तपाईँलाई आग्रह चाहेँ, यत्र आम नेपाली जनता लडेर एउटा त्यही राजा ल्याउनका निम्ति किन लड्नुपर्ने? एउटा कोही जनताको छोरा राजा बनाउन सक्नुहुन्न तपाईँहरू? एउटा दलितको छोरालाई राजा बनाउन सक्नुहुन्न तपाईँहरू? यो राजासँग के विशेषता छ? नै प्लिज, नै प्लिज प्लिज, मैले यसो भने राजा यो प्रचण्डलाई त आवधिक चुनावले फालिदिन्छ क्या, त्यो राजालाई त कहिले फाल्दैन।
17,000 मान्छे मारेर प्रचण्डलाई नेता बनाउनु हो के भयो त अहिले भने? होइन, कसरी फालेको छ त? प्रचण्डलाई आशा फालेको छ, आज त युवाहरूलाई फालेको छ, आज त प्रचण्डलाई सत्तामा जान भर्याङ बन्ने युवाहरूलाई फालेको छ।
फाल्ने अर्को चुनावमा तपाईँ 84 चुनावमा नजिताउनु, 84को होइन, त्यो त तपाईँहरूले व्याख्या गर्ने कुरा हो।
कस्तो व्याख्या, रियालिटी हो नि।
आवधिक 84को चुनावमा त्यहाँ जहाँबाट उहाँ चुनाव लड्नुहुन्छ त्यहाँबाट उहाँलाई जिताइदिनु भयो भने त संसदमा उहाँ जान सक्नुहुन्न, प्रधानमन्त्री बन्न सक्नुहुन्न।
अनि हामीले के आवधिक निर्वाचनको विरुद्धमा जाउँ भनेका छौँ र?
मैले तपाईँलाई भने नि त यो वंशको आधारमा वंशकै पुस्ताको पुस्ता
राज संस्था भनेको विश्वभरि वंशकै आधारमा हुने हो। विश्वका थुप्रै देशमा राज संस्था र प्रजातन्त्र सँगै गएको छ, नेपालमा पनि जान सक्छ।
थोरै देशहरूमा मात्रै छ, नै थोरै देशहरूमा मात्रै अब राजा छ। विश्वका 200 लगभग देशहरू छन्, त्यसमध्ये 30-35वटा देशमा कोहीमा आलङ्कारिक छन्, कुनैमा पनि एक्टिभ राजा त अब दुईमा 7-8वटा देशहरूमा मात्रै छ।
होइन, त्यो राजाको इतिहासै नभएको देशहरूमा कसरी राजा हुन्छ त? हाम्रो पो राजासँग जोडिएको इतिहास छ, देशको निर्माण छ।
नै मानव समाज भने मानव समाजको सबै कालखण्डमा कुनै न कुनै देशहरूमा एउटा न एउटा खालका राजा र राजाहरू हुँदै विकास हुँदै यहाँ आएका हुन्। कसैले धेरै छिटो छोडे, कसैले पछाडि छोडे। म प्रसङ्ग बदल्न चाहन्छु नेताज्यू, कुलमान घिसिङ र बराललाई तपाईँहरूले बिदा गर्नुभयो, बिदा गरेको शुभकामना चाहिँ दिनुभयो भने तपाईँले शुभकामना दिनुहुन्छ कि भनेर मैले सम्झेको
बिदाई गरेपछि के तपाईँको चाहिँ शुभकामनै भइगयो नि।
हो। शुभकामनासहित उहाँहरूलाई राम्रो गर्नुभयो, धन्यवादसहित तपाईँले बिदा गर्नुभयो होइन, राम्रो गर्नुभयो, फुलमालासहित तपाईँले बिदा गर्नुभयो।
बिदाई भनेको तपाईँलाई मैले अलि तलसम्म ढोका छोडिदिएँ भनेदेखि तपाईँलाई त्यो छोडिदिएको कुरा शुभ होइन। बिदाई त भयो। तपाईँको चाहिँ राज्यलाई सरकारलाई कार्यकारी परिषदलाई नटेरिकन एउटा व्यक्ति पात्र त्यो आफ्नो खाले प्रवृत्तिमा हिँड्छ भने त्यो राज्यको नीति नियम कानुन छ, त्यसले तपाईँको चाहिँ कुलमान घिसिङ होइन जयमान घिसिङ यो चाहिँ भोलि अर्को मान भए पनि तपाईँको चाहिँ त्यसलाई बिदा हुन्छ। जहाँसम्म बराल सरको कुरा हो, मैले धेरै हेर्न पाएको छैन, उहाँले आफैले राजीनामा दिनुभएको हो। राजीनामा दिइसके पछाडि अब यो मुलुकमा के छ भने धेरै खाले अहिले हामी प्रेस स्वतन्त्रतामा अत्याधिक तपाईँको चाहिँ अगाडि छौँ। त्यस कारणले गर्दाखेरि टाउको एउटाको, जिउ एउटाको, शरीर एउटाको राखेर पनि तपाईँको चाहिँ विभिन्न खाले हिजोडा प्रवृत्तिहरू हालिदिइरहेको छापिरहेको कुरामा अब उहाँले दिएको राजीनामा अब हामीले जबरजस्ती दिन लगायौँ भन्ने कुराका चाहिँ भाष्य खडा गर्न तपाईँ चाहनुहुन्छ भने त्यसको कुनै अर्थ छैन, तुक छैन, म त्यतातिर जान्न। जहाँसम्म कुलमान घिसिङलाई राज्यले पटक पटक निर्देशन दियो, सरकारले दिएको निर्देशनलाई उहाँले कति पालना गर्नुभयो भएन, कति नम्बर ल्याउनु भयो, के गर्नुभयो, त्यो तपाईँको अगाडि प्रश्न छ।
अन्तिम, अब तपाईँलाई मेरो अन्तिम प्रश्न छ, मैले बुझिसकेँ। तपाईँको अन्तिम प्रश्न के छ भने तपाईँहरूले अब अध्यादेश आज बेलुका 12 बजीसम्म राष्ट्रिय सभाबाट बाँकी छ, यदि त्यो पास भएन भने तपाईँहरू नैतिकताको आधारमा सरकारबाट बाहिर बाहिर, यो मेरो अन्तिम प्रश्न।
हजुर हजुर, किन बाहिरिनु पर्ने चाहिँ किन तपाईँको चाहिँ होइन?
तपाईँहरूको प्रतिस्थापन विधेयक त पास हुने भएन,
हामी संविधानभन्दा बाहिर केही पनि काम हामी यो मुलुकमा तपाईँको नेकपा एमाले गर्दैन, हिजो पनि गरेन, आज पनि गरेन र भोलि पनि गर्ने छैन।
अब अल्पमत पऱ्यो नि त, नैतिकताको अल्पमत पऱ्यो नि त,
संविधानभित्र तपाईँको चाहिँ अध्यादेश ल्याउने, अध्यादेश पास भएन भने अध्यादेश तपाईँको अमान्य हुने व्यवस्था छ, त्यो जान्छ होइन।
प्रतिस्थापन विधेयक तपाईँहरूको पास हुने भएन। अब नैतिकताको आधारमा मैले प्रश्न, नैतिकताको आधारमा तपाईँहरूले नि सरकार छोड्नुपर्छ पर्दैन?
प्रतिस्थापन विधेयक अनि होइन, हजुर होइन, किन छोड्ने?
छोड्नु पर्दैन।
पर्दैन, पर्दैन किन?
कुलमानको विदा गरी छोड्नु पर्दैन, जे जे गरे पनि अराजकता, उहाँहरूले अहिले आरोप लाउनु अराजकता जति मचायो नि तपाईँले सरकार छोड्नु पर्दैन,
अनि त्यहाँ संविधानमा कस्तो छोड्नु? संविधानमा के लेखिया छ तपाईँको?
नैतिकताको आधारमा छोड्नु पर्दैन।
यदि तपाईँ पहिला पहिला यो कुरा बुझ्नु पर्यो अधिकारीजी, कुरा के छ भने अध्यादेश नेकपा एमालेको सरकारले मात्रै ल्याएको होइन, कुनै पनि दलको नेता प्रधानमन्त्री हुँदा उसले अध्यादेश ल्याएको छ, धेरैवटा ल्यायो होला, थोरैवटा ल्यायो होला। अध्यादेश संविधानमा ल्याउन पाउने संविधान सम्मत तपाईँको चाहिँ व्यवस्था छ।
ठिक छ,
अनि संविधान त त्यसको 60 दिनभित्र पास गर्नुपर्ने व्यवस्था छ। पास भएन भने त्यो आफै खारेज हुने व्यवस्था छ, पास भएन भने त्यो आफै खारेज भएर जान्छ होइन। तत्कालै काम गर्नको निम्ति कार्यकारी तपाईँको परिषदलाई तत्काल काम बाधा अड्काउ फुकाउ गर्नको निम्ति नेपाल सरकारलाई तपाईँको चाहिँ अध्यादेश ल्याउन पाउने व्यवस्था संविधानले कल्पना गरेको छ होइन।
दुई तिहाईको हुर्मत नदिए हुन्छ अब एमाले नि त्यसो भए।
होइन, हुर्मतको कुरै छैन। तपाईँको चाहिँ यहाँ समृद्ध प्रकारको राष्ट्र निर्माण गर्ने र तपाईँको चाहिँ सुशासन प्रदान गर्ने कुरा सरकारको हो। त्यसको निम्ति सरकार आफ्ना डेलिभरी दिनको निम्ति, डेलिगेटेड हुनको निम्ति प्रतिबद्ध छ र यो व्यवस्थाभित्र उन्नत प्रकारको अझ काम गरेर जाउँ र उन्नत लोकतन्त्रको खोजी गरौँ भनेर राप्रपा लगायतका सबै शक्तिहरूलाई हामी आह्वान गर्दछौँ।
हस्,
म यहीँबाट पनि उहाँलाई पनि म हार्दिकतापूर्वक आह्वान गर्छु होइन, मान्छे मारेर तपाईँको चाहिँ हुल हुज्जत गरेर केही पनि प्राप्त गरिँदैन। तपाईँ हामी मिलेर यो देश बनाउने हो। हामीहरू जस्ता तपाईँका युवाले त अझ बढी तपाईँको चाहिँ सिर्जना दिएर तपाईँको चाहिँ मुलुक बनाउने हो, त्यतातिर लागौँ।
नेपालको
र लोकतन्त्रको विकल्प लोकतन्त्र हो है, लोकतन्त्रको विकल्प गणतन्त्रको विकल्प गणतन्त्रै हो, राजतन्त्र होइन।
ठिक छ, हामी अन्तिम नेपालको राजनीतिक मोडहरू परिवर्तन हुँदै यहाँ आइपुगेको छ। हिजो राजाको प्रत्यक्ष शासनकाल थियो भने त्यसलाई विदा गर्दै लोकतन्त्र अथवा गणतन्त्र यहाँसम्म आइपुगेको छ। यसको पनि उन्नत रूप जनताले खोजिरहेको र असन्तुष्टिको स्थितिमा नेपाली जनता रहेको यथार्थलाई नकार्न सकिँदैन। तर त्यो यथार्थलाई उच्च तरिकाले अभिव्यक्त गरेर नेपालको समृद्धि विकास निर्माणको कामहरूमा अगाडि लाग्न सक्ने गरी आजका सबै वादीहरू लागुन् भन्ने शुभकामना व्यक्त गर्दै म वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।